तपाईहरुको महानगरमा कस्तो खालको जीके को क्वेसन आउँछ त त्योहरू डिस्कस गर्छौं। यहाँ हेर्नुहोस्, 1 नम्बरमा के छ, What is the main goal of the Constitution of Nepal 2015। 2015मा जुन हाम्रो कानुन बन्यो त्यसको मेन हाम्रो संविधानको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। त्यसको मुख्य उद्देश्य के हो रे? To establish a federal democratic republic हो है। यसको मुख्य उद्देश्य सी नम्बरको हाम्रो सही आन्सर हुन्छ। त्यसपछि 2 नम्बरमा जाऊँ, यस्तै सामाजिकको रिलेटेड धेरै क्वेसन आउँछ है। अब यहाँ हेरौँ, नेपालमा राष्ट्रिय निर्वाचन यहाँ हेर्नुहोस्, मैले पहिले भनिदिएँ तपाईँको जीके को ओन्ली नेपालीमा क्वेसन आउँछ है, इङ्ग्लिसमा दिँदैन। नेपालमा राष्ट्रिय निर्वाचन सञ्चालन गर्ने जिम्मेवार कुन संस्थाको हो भनेर सोधेको छ। त्यसको तपाईँलाई थाहै छ, इलेक्सन कमिसन हो। अब जाऊँ अर्को क्वेसनमा, हाउ के अरे नेपालीमै पढौँ, नेपालको नयाँ संविधान अनुसार कति तहको सरकार छ भनेर सोधेको छ। नेपालको नयाँ संविधान अनुसार हामीलाई थाहा छ 3 तहको सरकार हो। 3 तहको भन्नाले 3 हाम्रो सी नम्बरको सही आन्सर भयो। स्थानीय तह, प्रदेश तह र केन्द्र सरकार तीनवटा छ, तीनवटा तहमा डिभाइड गरेको छ हाम्रो सरकारलाई। 4 नम्बरमा जाऊँ, तलको मध्ये कुन अधिकार नेपाली नागरिकहरूको मौलिक अधिकार हो भनेर सोधेको छ। के हुन्छ रे? राइट टु इक्वालिटी, समानताको अधिकार सबैको लागि मौलिक अधिकार हो है। अब जाम अर्कोमा, यहाँ के भनेको छ, नेपालको संविधानको सन्दर्भमा सत्ताधिकारको अर्थ के हो? सत्ताधिकारको अर्थ के हो भनेर सोधेको छ। यसको मतलब के हुन्छ? Power lies with the people, पिपलसँग नै पावर हुन्छ। यहाँ कुनै एउटा मान्छेसँग पावर होइन, कसलाई मेन बनाउने कसलाई के गर्ने सबै कुरा पिपलकै हातमा छ, इलेक्सनबाट हुन्छ। अब 6 नम्बरमा जाम, नेपालमा राजतन्त्र अन्त्य गर्ने आन्दोलन कुन हो? त्यो हाम्रो पिपल्स मुभमेन्ट, कहिलेको? 2006 को, यो इङ्ग्लिस डेट छ। अब जाम अर्कोमा, what is the role of के रे न्यायपालिकाको रोल हामीलाई सोधेको छ। न्यायपालिकाको रोल के छ रे? के छ रे? हाम्रो इन्टरप्रेट ल हामीलाई भनेको छ। इन्टरप्रेट ल भन्नाले ल पालना गराउने काम कसको छ? न्यायपालिकाको छ। अब त्यसपछि जाम 8 नम्बरमा, which is the lower house of the federal parliament of Nepal? तल्लो सदन कसलाई भन्छ? तल्लो सदन हाउस के रे हाउस अफ रिप्रेजेन्टेटिभ्सलाई भन्छ है। के रे तल्लो सदन भन्नाले के? House of the federal parliament, lower house है, हाउस होइन, लोवर हाउस सोध्यो भने के हुन्छ रे? House of representatives. अब जाम अर्कोमा, सामाजिक न्यायको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। सामाजिक न्यायको मुख्य उद्देश्य के हो रे? तपाईँले इक्वल के रे डिस्ट्रिब्युसन अफ मिलिट्री पावर, त्यो हुँदैन। Providing equal opportunity and right to all, यही हाम्रो बी नम्बरको सही आन्सर हो। अब 10 नम्बर लास्ट क्वेसन, 10वटा तपाईँको मात्रै जीकेबाट आउँछ। हु के रे नेपालीमै पढौँ, नेपालको मुख्य, किनभने नेपालीमा मात्रै आउँछ, नेपालको मुख्य न्यायाधीशलाई को नियुक्त गर्छ? मुख्य न्यायाधीशलाई कसले नियुक्त गर्छ त भनेर सोधेको छ। कसले? प्रेसिडेन्ट, राष्ट्रपतिले के गर्छ रे? हाम्रो निर्वाचित, निर्वाचित होइन, चयन गर्छ। अप्सन पनि नेपालीमा मात्रै हुन्छ, तर यहाँ इङ्ग्लिसमा मैले ल्याएको छु। आज हामी यति नै गर्छौँ। तपाईँको यसरी नै काठमाडौँ महानगरमा यस्तै खालको 100वटा क्वेसन आउँछ, मजाले तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोस्। हामीले धेरै च्याप्टर वाइज पनि पढाएको छौँ, मोडल क्वेसन पनि गराएको छौँ। हाम्रो सबै हेर्नुभयो भने तपाईँको एकदमै हेल्प हुन्छ है इन्ट्रान्स इक्जामको लागि। त्यसैले सबै कुरा युट्युबबाट पाउन सक्नुहुन्छ, मजाले हेरेर इन्ट्रान्समा राम्रो गर्नुहोस्। Best of luck for entrance exam.